नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
कहिलेकाहीँ यस्तो अलौकिक घटना घट्ने गर्दछ कि त्यसलाई दिमागले यही हो भनेर सोच्नै सक्दैन, त्यसको असरको पूर्वानुमान गर्नै सकिँदैन। भूत प्रेतहरूले तर्साउने घटनादेखि लिएर कहिलेकाहीँ वरदान नै पाइने जस्तो घटना पनि पहिले पहिले धेरै घट्ने गर्थे भन्छन्। त्यस्तै खालको एउटा रोचक घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 506 श्रृङ्खलामा दुई अलौकिक सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम हिमाल खतिवडा। म हाल आफ्नो पढाइको लागि भनी अमेरिकाको एलाबामा भन्ने स्टेटमा छु। यो मैले सुनाउन लागेको घटना यहीँ अमेरिकामै घटेको हो। त्यो पनि म अनि मेरो रुममेट साथीसँग हामी बस्ने घरमै घटेको। यता अमेरिकामा पढ्नको लागि आएपछि मैले एउटा निकै ठुलो घर निकै सस्तोमा भाडामा पाएँ। यस्तो सस्तो कि भाडा सुन्ने बित्तिकै मैले लिइहालेँ, हातबाट छुटाउन नै चाहिन। मसँगै मेरो साथी समीर थापा पनि बस्न आयो। अनि त अझ धेरै सस्तो भइदियो भाडा बाँडिएकोले। मेरो त्यस रुममेट साथीले भने मलाई सुरुदेखि नै भन्ने गर्थ्यो कि साथी, यो घरमा त बेला बेला मैले छाया देखेको जस्तो लाग्छ त हौ, कालो छाया घुमिरहन्छ होइन कि भनेर कतिचोटि निहालेर हेरे, हो नै रहेछ है भनी। तर म परे भूत प्रेतमा विश्वास नै नगर्ने, त्यसैले उसको कुरामा ध्यानै दिन्न थिएँ, विश्वासै गर्दिन थिएँ। साथी भने जहिल्यै भन्थ्यो, मेरो कुरा मान न, यहाँ केही न केही त छ भनी। एक दिन सबै साथीहरू हाम्रो उस्तै एउटा नेपाली साथीको जन्मदिनको पार्टीमा गएका थिए। म चाहिँ मेरो असाइनमेन्ट कम्प्लिट गर्नै पर्ने भएकोले गर्दा म गएको थिइनँ, एक्लै घरमा थिएँ। म पुरै ध्यान दिएर रातभर बसी असाइनमेन्ट कम्प्लिट गरेँ। त्यसरी सकाउन्जेल रातिको यस्तै 1:30 जति बजिसकेको थियो। त्यसपछि मैले ल अब सुत्नु पर्यो भनेर मेरो ल्यापटप बन्द गरी बाथरुमभित्र पसेँ अनि मुख मात्र धुँदै थिएँ कि एक्कासी त्यो मेरो कोठाभित्र रहेको बाथरुमको ढोकै बाहिर त कसैले 3 चोटि ढकढकाएको आवाज पो सुने। मेरो साथी पो आयो कि भनेर मैले म भित्र छु भने, तर त्यसपछि भने बाथरुम बाहिरबाट केही पनि प्रतिक्रिया आउँदै आएन। बाथरुमको ढोकामा कोही उभिरहेको छ जस्तो पनि देखिँदै थियो। बाथरुमको ढोकामा मोटो बाक्लो सिसा भएको कारण मान्छेको आकृति देखिँदै थियो अनि कस्तो अनौठो गहिरो पारामा सास फेरिरहेको पनि सुनिँदै थियो, ढोकै बाहिर उभिरही सास फेरेको जसरी। त्यसपछि मैले मेरो भिजेको मुख पुछ्दै बाथरुमको ढोका खोलेर यसो बाहिर हेर्छु त बाहिर त कसैलाई देखिन। भर्खरसम्म मान्छे रहेको जस्तो देखिएकै सुनिएकै, तर ढोका खोलेसँगै मेरो कोठा त पुरै सुनसान, पुरै खाली। हुन पनि साथीको जन्मदिनको पार्टीमा मेरो रुममेट साथी गएको कारणले मैले तल मूल ढोका त भित्रैबाट बन्द गरेको थिएँ त, भित्र कोही आउनै सक्दैन थियो र घरमा पनि म बाहेक कोही पनि थिएन। त्यति मात्रै नभएर त्यो मैले मेरो कोठा पनि त भित्रैबाट चुकुल लगाएकै थिएँ। मैले अनि मेरो कोठाको ढोका हेरेँ, भित्रैबाट लगाइ नै रहेको थियो चुकुल। मेरो साथीले बेला बेला यहाँ तर्साउँछ, छाया देखिरहन्छु भनी जुन भनेको थियो, जसलाई मैले पत्याइरहेकै थिइनँ, त्यही नै मसँग पनि दोहोरिएको रहेछ भनेर मैले बुझिहालेँ। भूत प्रेतमा विश्वासै नगर्ने मान्छे म भर्खरै के भयो, भर्खरै के महसुस गरेँ, म त केही सोच्नै सकिनँ। त्यसैले अत्यन्तै धेरै डर लाग्यो। समय पनि त फेरि रातिको झन्डै 2 बज्न लागिसकेको बेला थियो। आफ्नै कोठामा लुकी बसौँ भने उही कोठामै त आइसकेको त्यो छाया। त्यसैले डरले म त केही सोच्न नसकेपछि मैले तुरुन्तै नेपालमा मेरी आमालाई फोन गरिहालेँ। उता नेपालमा त्यो दिउँसोको समय भएकोले आमाले पनि फोन उठाइहाल्नुभयो।
मैले अनि आमालाई भर्खरै मलाई तर्सायो जस्तो छ आमा भनी सबै सुनाएँ। मेरी आमाले भने, म नेपालबाट यहाँ आउनु अगाडि मेरो ब्यागमा बजरङबलीको मन्दिरमा चढाएको सानो कपडा अनि सानो हनुमान चालिसाको किताब राखिदिनु भएको थियो, त्यो छ नि तसँग अझै भनेर सोध्नुभयो। मैले पनि त्यो एउटा ठाउँमा राखेको थिएँ, छ भनी तुरुन्तै त्यो निकालिहालेँ अनि आफ्नो तकिया मुनि राखी म त सुतेँ। भोलिपल्ट मेरो रुममेट साथी जन्मदिनको पार्टीबाट फर्कियो। ऊ आएपछि मैले उसलाई हिजो राति 1:30 बजेतिर मसँग यस्तो यस्तो पो भयो भनी सबै सुनाएँ। उसले पनि एकैछिन मेरो कुरा ध्यान दिएर सुनिरह्यो अनि मलाई हेरिरह्यो। त्यसपछि नडराऊ, यस्तो भइरहन्छ यहाँ, केही हुँदैन भनी मलाई डराएको देखेर होला त्यस्तो भन्यो। जबकि उसले मलाई आफैले यस्तो भइरहन्छ भनी पहिले धेरै सम्झाउन खोज्थ्यो, तर अहिले म डराएकै देखेर नै उसले म धेरै नडराओस् भनेर पनि त्यस्तो केही नभनेको थियो। नआत्तिऊ भनी उल्टै मलाई सम्झाउन खोजेको थियो मेरो साथीले। त्यही रात भने म सुतेको बेलामा मेरो उही साथीको निन्द्रा हलुका बिथोलिएर उसको आँखा खुलेछ। म अनि मेरो साथी एउटै कोठामा सुत्थ्यौँ। म एउटा पलङमा भने मेरो साथी अर्को पलङमा। साथी बिउजिएपछि उसले त मेरो पलङको छेउमा त्यो कोठाको अन्धकार भन्दा पनि अत्यन्तै कालो केटीको आकृतिको छाया पो उभिरहेको, मलाई नै हेरिरहेको जस्तो यस्तो देखेछ। ठ्याक्कै मान्छेकै आकृति तर पुरै कालो। त्यस्तो देखेपछि त मेरो साथी पनि अत्यन्तै डराइहाल्यो। उसले मलाई बोलाउन खोज्दै थियो तर ऊ भित्र आँट नै आइरहेको थिएन। ऊ त डरले ब्ल्याङ्केट पुरै ओढेर बसी ऊ त्यत्तिकै निदाएछ। बिहान साथी बिउझिने बित्तिकै हतारिँदै मतिर आइहाल्यो। म चाहिँ साथीभन्दा अलि अगाडि उठिसकेको थिएँ, तल भान्सातिर बसिरहेको थिएँ। साथी त त्यसरी उठ्ने बित्तिकै मेरो अगाडि आई, हिजो राति छ नि तिम्रो पलङ छेउमा मैले कुनै केटी मान्छेको छाया उभिरहेको जस्तो देखेँ, तिमीतिरै हेर्दै गरेकी जस्तो लाग्दै थियो त्यसले भनी डराउँदै भन्न थाल्यो। त्यसरी मेरो साथीले भन्दै थियो कि एक्कासी ऊ त थर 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 काँप्न पो थाल्यो। एक टकले मलाई हेरि नै रह्यो, पसिना पसिना हुन पो थाल्यो। मलाई त साथीलाई नै देखेर डर लाग्न थाल्यो। के भयो ओए भनी मैले साथीलाई यसो छुँदा त काँपिरहेको त्यो साथीको शरीर त अत्यन्तै तातिरहेको भनेर बुझेँ। तुरुन्तै उसलाई उसको पलङमा मैले अनि लगिहालेँ। पल्टाएर ज्वरो नाप्दा त 103 को ज्वरो पो आइरहेको रहेछ उसलाई। साथी त अझै पनि उस्तै गरी थर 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 काँपी पल्टी नै रह्यो। मेरो साथी त्यसरी 4-4 दिनसम्म पलङको पलङमै थला पर्यो। पाँचौं दिनमा मात्रै बिस्तारै ऊ राम्रो हुन थालेको। त्यसपछि मैले उही घरको छिमेकी बासिन्दा अर्थात् उही अमेरिकामै बसोबास गरेका उतैका रैथाने छिमेकी उहाँलाई भेट्न चाहे। उहाँले पनि भेट्नुभयो अनि मैले उहाँलाई प्रश्न गरेँ, यो हामी बसेको घरमा त यस्तो यस्तो पो हुन्छ त, मेरो साथीले त हामी आएदेखि भन्दै थियो तर मैले त अस्ति मात्रै महसुस गरेँ, केही थाहा छ तपाईँलाई भनेर। मैले त्यसरी प्रश्न गरेपछि ती छिमेकीले भने कि यो घर त झन्डै 15-16 वर्ष अगाडि त कुनै फ्युनरल होम थियो, अर्थात् अन्त्येष्टि घर, मान्छे मरेपछि लासलाई बाक्सामा राखी विदाई गरिने ठाउँ। अर्थात् यो हामी बसेको घरमा त पहिले पहिले मुर्दाहरूलाई लिएर आइने गरिँदो रहेछ अनि ती मुर्दाहरूलाई केही समय यहीँ राखिने पो रहेछ। यही हामी बसेको घरमा मुर्दाहरू केही दिनसम्म बसिरहने, उनीहरूको लासलाई राखिरहने। त्यसैले पो हामीले यत्रो ठुलो घर यति सस्तो भाडामा पाएका रहेछौँ, निकै नै सस्तोमा। त्यस अमेरिकन छिमेकीले आफ्नो पुरानो एल्बम निकालेर उसको त्यस घर अनि त्यस घर अगाडि रहेको हामी बसिरहेको घर अर्थात् पहिलेको त्यो फ्युनरल होम, त्यति बेलाको बोर्ड सहित फ्युनरल होम सर्भिस भनेर राखिएको सबै फोटोमा देखायो। त्यो देखेर त पुरै पक्का भए, मेरो साथीले हामी त्यहाँ आउँदाको सुरु दिनदेखि नै छाया घुमेको देख्छु भनेको कुरा अनि मैले त्यो राति भोगेको कुरा साँच्चै मेरो साथी पो सही रहेछ भनी।
फ्युनरल होममा राखिएका पहिलेका लासहरू सायद उनीहरूकै आत्मा त्यतै रहेछ। एउटाको मात्रै नभई अनेकौंका आत्माहरू। यति थाहा पाएपछि त त्यताबाट प्राय मान्छेहरू सर्थे होलान्। तर म त अहिले पनि त्यही पहिलेको फ्युनरल होम अर्थात् अहिलेको मेरो घरमा नै बस्छु। अब त बानी परिसक्यो। अहिले पनि राति कोही मेरो कोठामा ओरो दोरो गरेको जस्तो देखि नै रहन्छु। कुनामा कोही उभिएको छ कि जस्तो पनि महसुस हुन्छ। मैले मात्रै होइन, साथीले पनि उस्तै गरी महसुस गर्छ। तर ध्यान नदिने कोसिस हामी गर्छौँ। अन्त सरौँ भने घर भाडा त के, कोठा भाडा पनि यो भन्दा निकै नै महँगो हुन पुग्छ। हामीले त यहाँ निकै सस्तो मूल्यमा आलुको भाउमा झैँ पुरै घर नै पाइरहेका छौँ। के गरौँ, विद्यार्थी जीवनमा यस्तै हुँदो रहेछ। पैसालाई ध्यानमा राख्नै पर्ने। तर तकिया मुनि हनुमान चालिसा राखी भगवानलाई प्रार्थना गरी त्यसै गरी म बस्ने गरेको छु। भगवानकै भरोसै अझै पनि यहीँ छु। सायद केही हुँदैन होला भन्ने आशा गर्छु। दोस्रो श्रोता, मेरो नाम उषा। मैले धेरै पहिलेदेखि नै ट्रिकन टेल्स सुन्दै आइरहेकी छु, तर आज भने आफूले सुनेको एउटा अनौठो घटना सुनाउन जाँदैछु। यो अलौकिक घटना सुन्दा कतिलाई पत्यार नलाग्न सक्छ, किनभने निकै अनौठो किसिमको छ यो। तर पहिले धेरै अनौठा घटनाहरू घट्ने थिए। मेरी आमाको मामा जो मेरो हजुरबुबा पर्नुहुन्छ, उहाँ अहिले त धेरै बुढो भइसक्नुभयो। उहाँलाई मैले पोहोर सालको दशैंमा भेटेकी थिएँ अनि त्यही बेला उहाँले मलाई यो घटना सुनाउनु भएको। उहाँ हजुरबुबाले नै मलाई यो घटना सुनाउनु अगाडि पनि मैले मेरी आमाबाट यो घटना सुनेकै थिएँ, तर हजुरबुबाबाटै पोहोर साल सुन्दा म प्रष्टै भएँ कि यस्तो पनि हुने रहेछ भनेर। यो घटना चाहिँ उही आमाको मामा अर्थात् उही हजुरबुबा पर्नुहुनेसँगै घटेको घटना हो। धेरै पहिले जब यातायातको त्यति राम्रो सुविधा थिएन, मेरी आमाको जेठो मामा आफ्नो सबैभन्दा जेठी बहिनीलाई लिन आफ्नो घरबाट बहिनीको घर जाँदै हुनुहुन्थ्यो। दिउँसोको समय थियो, बाटो पुरै रुखै रुख, वन जङ्गलको थियो भने बिच बिचतिर कुलो अनि खोला पनि आउँथ्यो। अनि उहाँ जाँदै गर्नुभएको त्यो बाटोमा एउटा ठाउँ आउँथ्यो जहाँ धेरै नै अलौकिक गतिविधिहरू हुने तर्साउने गर्थ्यो भन्थे। हजुरबुबा हिँड्दै गर्दा उही ठाउँमा आइपुग्नुभयो। त्यही ठाउँ नजिकै भने एउटा कुलो थियो र उही कुलो नजिकै उहाँले एउटी केटीलाई देख्नुभयो जो त्यो कुलो छेउको एउटा ठुलो ढुङ्गामा बसिरहेकी थिइन्। त्यो केटीले पनि हजुरबुबातर्फ हेर्दै थिइन् अनि हजुरबुबासँग आँखा जुध्ने बित्तिकै त्यस केटीले भनिन्, दाइ म सुत्केरी अवस्थामा छु, मेरो बुढा अलि माथिको चौरमा घाँस काट्दै हुनुहुन्छ, एक्कासी पेट पो दुख्न थाल्यो, मलाई निकै गाह्रो भइसक्यो, दया गरेर मेरो बुढालाई बोलाइदिनुहोस् न। त्यस केटीको कुरा सुनेपछि हजुरबुबाले पनि पेट बोकेकी रहेछ नानीले, बिचरी नानीलाई गाह्रो परेको रहेछ भनेर अरू केही पनि नसोची आफ्नो बाटो छोडी त्यस केटीले देखाएको बाटोतर्फ लाग्न थाल्नुभयो। हजुरबुबा जानुपर्ने बाटो भन्दा त्यस केटीले देखाएको बाटो उल्टो थियो, अलि पर जानु पर्थ्यो। त्यही पनि मद्दत गर्नको लागि भनी हजुरबुबा देखाइएकै बाटो जानुभयो। अलि माथि साँच्चीकै एउटा केटो घाँस काट्दै रहेछ। त्यसलाई देखेर हजुरबुबा त्यो केटोको तर्फ लाग्नुभयो अनि केटोको छेउमा उभिएर भन्नुभयो, हे बाबु, तिम्री सुत्केरी बुढीलाई तल गाह्रो परिसकेको छ, मलाई देखि तिमीलाई बोलाउन पठाइन्, ल आऊ जाउँ जाउँ छिटो जाउँ। यति भनी आफूसँगै त्यस केटोलाई लिई तल झर्नुभयो। तल पुगुन्जेल त त्यो ढुङ्गो छेउमा बसेकी केटी जसले पेट बोकेकी भनेकी थिइन्, उनले त अब बच्चा पाइसकेकी जस्तो पो देखिँदै थियो। तर अचम्मको कुरा त के थियो भने त्यस केटीले त सात सातवटा बच्चाहरू ढुङ्गोमा लस्करै राखी एकै नासले सुताएर बच्चाहरूलाई मिलाई राख्दै पो थिइन्। अघि न पनि त्यस केटीले हजुरबुबालाई बोलाउँदा त्यसको पेट त्यस्तो ठुलो देख्नु भएकै थिएन हजुरबुबाले। पेट अनुसार त एउटा सानो बच्चो पाउने जस्तीले यसरी एक्कासी सात सातवटा बच्चो पाए कि।
त्यो पनि खाइ लाग्दा ठुला ठुला बच्चाहरू। यो सबै देखेपछि हजुरबुबाको मन आत्तिन थाल्यो। उहाँलाई त यिनीहरू मान्छे होइनन् भन्ने कुरा पो उहाँको मनमा आउन थाल्यो। त्यो सबै देखेपछि त्यो सँगै आएको केटोले पनि केटीलाई किन यता आएकी तिमी, कुलोबाट जाऊ त भनी गाली गर्न थाल्यो। त्यसपछि त्यो केटी त मुसुक्क मुस्कुराउँदै आफ्ना ती सबै सातवटा बच्चाहरूलाई सट्टै हातमा बोकी छेउको त्यो कुलोको पानीमा हाम फाली त्यतै पो हराइन्। त्यो सबै दृश्यहरू भने मेरी आमाको मामा अर्थात् मेरो हजुरबुबा पर्नु हुनेले आश्चर्यचकित भई हेर्दै नै हुनुहुन्थ्यो। त्यसपछि त्यो केटो हजुरबुबातिर फर्की तपाईँलाई दुःख मात्रै भयो है यसो भनी माफी माग्न पो थाल्यो। अनि हिँड्नुहोस् मसँग, तपाईँलाई केही दिनु छ भनी ढिपी कसी नै रह्यो। हजुरबुबाले जाँदिन पर्दैन भन्दा पनि मान्दै नमानी हजुरबुबाको एउटा हात च्याप्पै समाई अर्को हातले उही कुलोको पानीमा त्यो केटोले आफ्नो हात डुबाउन थाल्यो। हजुरबुबा त आत्तिएर केही पनि भन्नै नसकी बोल्नै नसकी उही केटोको छेउमा नै उभिरहनु भएको थियो। त्यो केटोले जति जति आफ्नो हात कुलोमा डुबाउँथ्यो उति उति छेउछाउका वातावरणहरू रुखहरू सबै फेरिँदै जान्थ्यो र हजुरबुबा त केही सेकेन्डमै भर्खरसम्मको कुलोबाट त कता हो कता कहिल्यै नदेखेको ठाउँमा पो आइपुग्नुभयो, जता निकै ठुला ठुला सुनले बनेका झैँ महलहरू थिए, वरिपरि फलै फलले भरिएका रुखै रुखहरू अनि ठुलो नदी नालाहरूले घेरिएका त्यो ठाउँ। वरपर हेर्दा त्यो निकै नौलो अनौठो तर मनलाई निकै शान्ति दिने खालको अर्कै खालको ठाउँ थियो त्यो। त्यस केटोले अनि छेउमा रहेको केही चिज टिपेर हजुरबुबाले खानुहोस् भनिदिएछ, तर हजुरबुबाले भने खाँदै खानु भएन, लिन पनि मान्दै मान्नु भएन। यो लिनुहोस् न, केही हुँदैन, लिई त हेर्नुहोस् भनेर त्यो केटोले भन्दा पनि हजुरबुबाले लिन मान्दै मान्नु भएन। उल्टै मलाई कृपया अघिनकै बाटोमा छाडिदिनुहोस् न, म बहिनी लिन गएको मान्छे, बिचरी बहिनी मलाई कुर्दैछिन् होली, यत्तिका समय भइसक्यो, यो कहाँ मलाई एकान्तमा लिएर आउनु भएको, मलाई त्यहीँ छाडिदिनुहोस् भनेर यसरी ढिपी कसी नै रहनुभयो। त्यो केटोले पनि यति सुनेपछि एउटा कपडाले डल्लो बनाएको पोको जस्तै चिज दिँदै भन्यो, ल यो चाहिँ आफूसँगै लिएर जानुहोस् है त भनी। अनि हजुरबुबाले त्यो समय कपडा खोली हेर्दा त भित्र रगतको हो कि मासुको डल्लो जस्तो पो देख्नु भएछ। अनि केही नभनी फेरि त्यसलाई पोको पारिदिई हत्केलामा च्याप्पै समाउनु भयो। त्यो केटोले अनि फेरि उस्तै गरी हजुरबुबाको हात समाई फेरि बिस्तारै त्यो ठाउँबाट उही रुखै रुख कुलो रहेको ठाउँमा लिएर आइदियो। वरिपरि फेरि उस्तै गरी कुलो, उस्तै गरी ढुङ्गो, रुखै रुख, पात बिरुवाहरू यही ठाउँमा फिर्ता लिएर आइदियो। अनि त्यो केटोले फेरि माफी चाहन्छु भनी आफू कुलोमा हाम फाली हरायो। हेर्दा हेर्दै सात सातवटा बच्चा जन्माएकी केटी पनि उही कुलोमा हामफाली हराउनु र आफूलाई पनि उही कुलोबाट कुनै अर्कै दुनियाँमा पुर्याउनु अनि फर्कदा कुनै मासु वा रगतको पोको पारिदिनु, त्यो सबै भर्खर म कल्पनामा पो परेँ कि भनी हजुरबुबाले सोची उही कुलोको छेउमा रहेको ढुङ्गोमा थचक्कै बस्नुभयो। अनि त भ्रम हो कि साँच्चै हो भनी मुठी पारेको हात खोली हेर्नु हुँदा त साँच्चै हातमा उही पोको देख्नुभयो र पोको बिस्तारै खोली हेर्नु हुँदा अघि न जस्तो देख्नु भएको थियो उस्तै कुनै मासुको पो हो कि वा रगतको झैँ यस्तो डल्लो त्यही सानो कपडाको पोको पारी राखिएको अवस्थामा आफ्नो हत्केलामा देख्नुभयो। अनि त छिची छिची छि भन्दै त्यो पोकोलाई फुत्तै झाडीतिर फ्याँकी हजुरबुबा कुद्दै कुद्दै बहिनीलाई लिन जानुभयो। बहिनी कहाँ पुगुन्जेल समय त निकै गइसक्यो होला, त्यतिका समयमा भुलिएर बसेँ यस्तो सोची उहाँ पुग्दा पनि समय त कति पनि गएकै रहेनछ भनेर उहाँले बुझ्नुभयो। मानौ कि हजुरबुबाले त्यो केटीलाई भेटुन्जेल अनि त्यो दुनियाँबाट फर्किउन्जेलसम्म जति समय बितेको थियो त्यो समय बितेकै थिएन। यत्तिको समय रोकिएर समयलाई असर नै नगरेको झैँ त्यस्तो पो भएको थियो। भ्रम हो भनौँ भने आफ्नो हातमा त्यही ठाउँमा पाएको त्यही ठाउँमा दिइएको कपडा अघि नै समाएकै थियो जुन भर्खरै आफूले फ्याँकेको थिएँ।
यही सोची हजुरबुबाले त केही सोच्नै सक्नु भएन, केही ठम्म्याउनै सक्नु भएन। हजुरबुबाले बहिनीलाई लिई अनि घर पनि फर्किनु भयो। घर पुगेपछि सबैजनालाई त्यो आफूसँग घटेको घटना उहाँले सुनाउनु भयो। पहिले पहिले भूताह घटना अनि यस्ता अलौकिक घटनाहरू धेरै घट्ने भएकोले यसरी अलौकिक संसारमा पुगी फर्किएको घटनाहरू पनि बेला बेला भइ नै रहन्थे। त्यसैले कसैले पनि हजुरबुबाको कुरामाथि अविश्वास व्यक्त गर्दै गरेनन्, सबैले पत्याए। घरका कति सदस्यले त झन् त्यो के थियो लिएर आउनु पर्थ्यो नि भने पनि, तर हजुरबुबाले के थियो के कसरी थाहा पाउनु, कतै केही अनिष्ट पो हुन्थ्यो कि लिएर आएको भए भनी कुराले टुङ्ग्याइदिनु भयो। अब लिएर आउँदै नलिएर आएको कुरा लिएर आएको भए यस्तो उस्तो हुन्थ्यो भनेर पनि किन यसरी अनुमान लगाउनु भनी त्यो कुरा त्यहीँ टर्यो। त्यसपछि समय साधारण हिसाबले नै बित्यो, धेरै वर्षहरू बिते, तर त्यस हजुरबुबाका भने कुनै सन्तान पनि हुँदै भएनन्, हुनै सकेनन्। सन्तान रहित थिए त्यस हजुरबुबा। एक दिन आमाको मामाको घरमा पूजा थियो, अर्थात् उही हजुरबुबाकै घरमा पूजा। म पनि त्यति बेला सानै थिएँ, यस्तै 9 वर्षकी थिएँ क्यारे। त्यति बेला मलाई लिई मेरी आमाले उही हजुरबुबाको घर पुग्नु भएको रहेछ। म त सानै थिएँ, मलाई त्यस्तो केही याद छैन, तर कहाँ कहाँ हो कि हो कि जस्तो अलिअलि मात्रै थाहा छ। अनि त्यस पूजामा बसिरहँदा एक्कासी कुनै एउटा मान्छे निकै ठुलो स्वरमा उही हजुरबुबालाई बोलाउँदै गरेको त्यो दृश्य चाहिँ मलाई याद छ। निकै अनौठो मानी केही अनौठै कुरा देखेको जसरी त्यो मान्छेले निकै बोलाउँदै थियो। त्यो मान्छेले निकै बेसरी बोलाएकोले त्यहाँ एउटा भिन्न खालको माहौल सिर्जना भएको थियो। पूजा नै एकैछिन अड्किएको जसरी त्यो मान्छेले हजुरबुबालाई बोलाएको थियो। त्यही भएर त्यो सानो पल चाहिँ मलाई याद भएको। उहाँ हजुरबुबा पनि के भयो भनी त्यस मान्छेसँग भेट्नु हुँदा त्यस मान्छेले भने कि वर्षौं पहिले तपाईँले जुन केटोलाई भेट्नु भएको थियो नि, त्यसैलाई मैले आज एउटा कुलोमा भेटेँ र त्यसले मलाई तपाईँको नाम तोकेरै यसरी सन्तान दिन खोजेको थिएँ, तर लिन मानेनन् भनी सुनायो। तपाईँलाई उसले दिएको कपडाको पोको यदि आफूसँगै लिएर घरभित्र आउनु भएको भए आज तपाईँसँग त तपाईँकै सन्तान पो हुने रहेछ, तर तपाईँले त्यस पोकोलाई आफूसँग लिएर आउनु भएन, त्यसैले रहर हुँदा पनि आजसम्म तपाईँका कुनै पनि सन्तान नभएको। यसरी पो त्यो मान्छेले हजुरबुबालाई सुनायो। यो सुनेर त्यस हजुरबुबा पनि साह्रै चकित हुनुभयो। त्यही केटोको बुढीले 7वटा बच्चा पाएका अनि अलौकिक संसारमा लगी हजुरबुबालाई अनेकौं चिज त्यस केटीको बुढोले दिन खोजी नै रहेका। साँच्चै आफ्नो मद्दत पो गर्न खोजेको रहेछ त्यस अलौकिक संसारमा पुर्याउने ती अलौकिक बुढाबुढीले भनी हजुरबुबाले भन्नुभयो। हजुरबुबाले यो भन्नुहुन्छ कि त्यो केटी उही कुलो छेउको ढुङ्गोमा आइबस्नु त्यो एउटा परीक्षा थियो भने मद्दत गर्छ गर्दैन, नियत कस्तो छ भनेर हेर्ने परीक्षा, र त्यो परीक्षामा सफल भएपछि अलौकिक पुरस्कार दिँदा दिँदै पनि मैले बुझिनछु भनी त्यस हजुरबुबा अहिले पनि खल्लो मान्नुहुन्छ। उहाँ हजुरबुबा राम्रै मान्छे हुनुहुन्थ्यो होला र त उहाँले त्यस महिलाले भनेकै जसरी मद्दत गरेपछि त्यसरी अलौकिक पुरस्कार पाउनु भएको थियो। तर यदि कुनै गलत नियत उहाँको रहेको भए अनि उहाँ यदि दुष्ट हुनुभई दुष्टै व्यवहार गर्नुभएको भए त्यो परीक्षा असफल हुनुहुन्थ्यो होला सायद, र असफल हुनुभएसँगै त्यस्तो राम्रो अलौकिक पुरस्कार नभई नर्कमा लिई जाने थिए होलान् तिनीहरूले। तर मद्दत गरे बापत अलौकिक पुरस्कार पाउँदा पाउँदै पनि त्यसलाई बुझ्न नसकी हजुरबुबा खाली नै हात आउनु भएको पो रहेछ। हेर नानी, यदि मलाई दिइएको सबै मैले लिएर आएको भए त मैले सन्तान मात्रै पनि होइन, निकै धेरै धन सम्पत्ति पनि पाउने नै थिएँ, किनभने त्यो त सरासर वरदान नै रहेछ। तर के गर्नु, पाएको बेला लिन भनी उहाँले दुखैसो पोख्नु भएको थियो। उहाँले यी सबै घटना मलाई सुनाउनु भएपछि सबै त्यो घटना म आफैले पनि कल्पना गरेकी थिएँ। कुनै अलौकिक मान्छे त्यसरी फेला पर्नु र उसको मद्दत गरे बापत आफूलाई कुनै अलौकिक संसारमा पुर्याउनु, जुन संसार आफ्नो संसार भन्दा भिन्न देखिएको होस्, अनौठो खालको घटना थियो यो।
आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।